नमस्ते सबैजनालाई है, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै है, योपालिको बुद्ध जयन्ती पनि एकदमै मजाले भनौँ न मनाइयो है। अन्त त्यसमा चाहिँ रिन्जी दिदीलाई, रिन्जी भुटिया दिदी है, जो चन्द्रलोकको हुनुहुन्छ, फिलहाल चाहिँ उहाँ चाहिँ फ्रान्समा हुनुहुन्छ। अन्त आचाला र पालाको एक नाममा गरिदिनु भएको जुन चाहिँ प्रोग्राम चाहिँ एकदमै राम्रो भयो है। अन्त त्यसको बारेमा चाहिँ अलिकति हाम्रो यहाँ नानाले पनि भनिदिनुहुन्छ है।
नमस्कार सम्पूर्ण हाम्रो ओइ भिलेज लाइफ हेर्नुहुने दर्शकवृन्दलाई पनि, अनि विशेष गरेर चाहिँ हाम्रो योपालि पनि हामीले 25औँ सत्तर बुद्ध जयन्ती मनाउनुको लागि चाहिँ हाम्रो विशेष गरेर हाम्रो रिन्जी बहिनीलाई एकदमै मुरी मुरी धन्यवाद। हामी सम्पूर्ण दलपचनवासीको लागि उहाँ एउटा दाता नै भएर आइदिनु भयो। उहाँको मातापिता सँगसँगै हामी सम्पूर्ण गाउँवासीले हाम्रो यस टाँसी छेलिङ गुम्बामा यो वर्ष पनि भव्य रूपमा हामीले यो बुद्ध जयन्ती मनाउन सफल भयौँ। उहाँको सहयोग सँगसँगै हाम्रो सम्पूर्ण गाउँवासी विभिन्न तरिकाले उहाँहरूले कतिजनाले श्रमदान गर्नुभयो, कतिजनाले। तपाईँहरू सम्पूर्णलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले जे जस्तो तरिकाले यहाँनिर सहयोग दिनुभयो, तपाईँहरू सम्पूर्णलाई गाउँको हरेक व्यक्ति, हरेक साना साना नानीदेखि ती वृद्ध भएको मातापिता सम्पूर्णले तपाईँहरूले ओम मणि पेमे जप्नुहुँदा पनि तपाईँहरू सम्पूर्णलाई हामी यस आयोजक कमिटीको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामी सम्पूर्ण गाउँवासीको लागि यो एउटा ठुलो मौका तपाईँले दिनुभयो। यस्तो मौका हामीले सधैँ पाइरहौँ भन्ने म भगवान्सँग पनि प्रार्थना गर्छु। अनि हाम्रो रिन्जी बहिनी अनि उहाँको मातापिताको पनि के भन्छ, चिर शान्तिको लागि कामना गर्दै हाम्रो बहिनीलाई सधैँ यस्तै सहयोग गर्ने जोस हौसला पनि दीर्घायुसम्म उहाँको सधैँभरि बढिरहोस् भन्ने शुभकामनासहित यो छोटो सन्देशलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ। विनोद पनि आइपुगेछ आज बिहानै।
हजुर।
जानुपर्छ ल तल।
हजुर।
कति बिहानै आएर पूजा गरिदिनुहुन्छ नि त हाम्रोमा चाहिँ। योपालि पनि परविन्दाहरू आउनु भएको छ। ल परविन्दा, पोहोरकै जस्तो बनाउने अरे मिठो।
खोर्सानी निकालेर नि यसको सुप सबैलाई खुवाइदिइहाल्नु।
लु मिठो बनाउने, लु सेफहरू आइपुगेछ यहाँ काटकुट गर्ने।
त्यो अन्डा।
उयो सुप पाक्दैछ। खोर्सानीको सुप आज को कसले खान्छ?
लु खोर्सानीको सुप बिचरा परविन्दा चाहिँ पोहोर पनि बिहान योपालि पनि खटी खटाइ चाहिँ भयो।
उयो गर्छ नि त।
लिएर लाग्यौँ। परविन्दा पनि यही वर्ष बन्छ अब खटिरामी होइन परविन्दा?
जोड तोड यहाँ बिहान। अब नुन यसमा नुन हेर त।
ल मजाले बनाउँ है जीवन दाजु। अब चाहिँ बिहानको तयारी सुरु भइसक्यो, माथि पर्दैछ लामाहरू। अनि
आउनु हुँदैन क्या, ओह्रालो नआउनु ल, माथि बस्नै भरेसम्म आमा भरे आउँछु।
ल सुन भाउजू सेलिङ।
उयोलाई हेर कस्तो ठिकै भयो। यिनीहरूको पहेँलो पहेँलो हुँदैछ कि छोजिनको मात्रै कलर बेग्लै भएछ कि। भाइको पनि पहेँलो छ।
ओइ टाटा रे छ्या।
हामी मनाउनु गर्नु गएको ल भन्थ्यौ।
हिँड्दै गर्ने ल।
हाम्रो पट्टिबाट जाने? के लानुपर्छ? हाम्रो पट्टिबाट जाउँ न अन्त।
खोइ छोजीलाई पनि पठाउँदै गर्ने।
खोइ छोजी।
हिँड्दै गर्छ, हाम्रो चाहिँ अझै सौदा लान्छ उपर। ल गुम्बा जाँदै गर्नु ल। लु त झारौँ सरसामान। ल अब चाहिँ सरसामान जाँदैछ, अलमोस्ट काटेर रेडी भएर चाहिँ होइन सबै सघाउने पठाउने उँभो कता कता। परमिन्दाले यो साल मात्रै पकाइराख्ने, अर्को पालि इजरायलबाट हेर्छ अरे परमिन्दा। ल मिठो पकाइराख्ने अर्को पालि त परमिन्दाले गर्छ अरे डोनेट अर्को पालि, होइन परमिन्दा? इजरायल।
के छैन
दामी यहाँ चाहिँ
के भन्छ चियाको पनि त लानुपर्छ होला नि त एउटा।
वहीँ हेर्दै लैजाउँ।
म लान्छु चियाको।
ओ विलास यो लु यो स्प्राइट लिएर जानुपर्छ ल।
यहाँ त काम गर्नेलाई पनि राख्यो।
राखिदिए, दुईवटा राखिदिएको छु मैले।
चियाको लागि यति लगिदिन्छु है ग्लास। यो त अन्त ओह्रालो चियाको यो राख्यो, यो राख्यो,
2 2 2 2 2 पिस।
यहाँ राख्यो, टु पिस।
लु दिएर जानु सँगमै ल, दुःख गरिदियो माथिसम्म पुर्याइदियो।
राख्यो। यहाँ त ग्लास छ त।
यो चाहिँ अब होइन, ट्याकटुकै लाउनु आँट्यो। लिएर लाग्यौँ गुम्बातिर उकालो। गुम्बा चाहिँ माथि छ, निकै माथि हो यहाँबाट।
लु माथि छ अरे, लु लागेको अरे।
हुन्छ त।
ल जाँदै गर ल।
लु म चाहिँ अब भने गुम्बा गएको है। सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा भन्दै यहाँनिर ओ धन्दा पानी चाहिँ एकैछिनमा आइहाल्ला जस्तो गरिसकिसक्यो हो। अरू जानेहरू जाँदैछ। ल, म चाहिँ लागेँ। दादा चाहिँ घर गाडी पुरानो। के भयो, पाएन मान्छे? अहिले हुन्छ हौ ल। लु दादा चाहिँ घरमा फेरि सामान ल्याएको गाडीहरू सबै पुऱ्याइराखेर आउनुहुन्छ अरे नि त। नानीहरू बोजूहरू चाहिँ अघि जानुभयो, म चाहिँ अहिले गएको है। सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा भन्दै है। योपालिको बुद्ध जयन्तीमा चाहिँ पानी पर्ला पर्ला भइरहेको छ। भगवान्को कृपाले आयो यति बेलासम्म चाहिँ परेको छैन एकदमै, नत्र चाहिँ साह्रो पर्छ नि त धन्दा गर्नेलाई। कता परी छोड्यो, जाँदिनँ भन्दै थियो त अन्त। हँ? हँ?
फुले बोला।
ल धमाधमी नै चल्दैछ यहाँनिर चाहिँ। दिन त धन्दा राम्रो भइदियो। ल फाइनल्ली हामी चाहिँ गुम्बामा आइपुगिसक्यो। आज चाहिँ अलिकति भए पनि दिन राम्रो भयो है। ल सबै अघि आएको रहेछ। ल। मलाई कुदाइहाल्यो नि त, मलाई कुदाइहाल्यो नि त। ए।
हुन्छ। यस्तो।
टिपेर यसो टाउकोमा घुमाएर चाहिँ यसरी चाहिँ हाल्नु।
लाउनु। हाँस्दै पो रहेछ।
हेलो गाइस भनिदिनु, हेलो गाइस।
अलिक चराउने माथि पठाउनु भन्दै।
ल सेपहरूले कस्तो प्रकारले मारेर पठाउनुहुन्छ नि।
अघि बिहान पठाएको थियो त माथि। भने आयो फेरि पोल्ने।
सक्यो। योपालि चाहिँ प्रायः प्रायः हाम्रो यो माथिको ठुलो गुम्बा एउटा ओपनिङ भएको छ, त्यसमा प्रायः प्रायः मान्छे आउँदै जाँदै गर्दैछ। र मबाट अब सकियो है, अब तल प्रसाद यहाँको बाँकी दिन थालेको छ।
काका, उयोमा के रहेछ कार्टुनमा? उयो लगाउँ न, एउटा भाँडा राख्ने राखौँ। मैला भरे टिप्नु।
उतातिर दिँदैछ अहिले।
सस त ऊ यहाँ राखिदिनु काका, बेन्चीमा।
प्लेट पुगेन।
आउनुहोस् है, आउनुहोस्। नाना, भयो? भयो। भाइ, प्रवेश।
कस्तो चल्दैछ यता? जाँदा खाँदैछ मजाले?
आउने जानेले खाँदैछ।
लु, यता राम्रै चल्दैछ अरे। दामी।
मिठो भएछ।
कस्तो भएछ अरे सेप? दामी भएछ, दामी, दामी। भिडाभिड छ, किनकि अर्को गुम्बा दुई तिनवटा गुम्बामा यस्तो भिड। परमिन्दा भन् त, परमिन्दा। आउने जानेले कस्तो हुँदैछ हौ? भन् त परमिन्दा।
हुन त अब 9-10 पट्टि थियो प्रोग्राम हो।
9-10 पट्टिको प्रोग्राम हो यो चाहिँ।
थिएछ, तर यहाँ पनि हाम्रो चाहिँ चलेको चलेको छ प्रोग्राम पुरै। हामी सबै उब्रिन्छ होला भनेको, तर मोटामोटी फिनिस पो हुनु आँट्यो यहाँ।
त्यही त, राम्रो भएछ नि।
कम्प्लिटै भइसक्यो।
योपालि चाहिँ दुई तिन जग्गा नयाँ ओपनिङ हुने मान्छे आउँदैन जस्तो लागेको थियो।
नयाँ भएर एकदम आउँदाखेरि यहाँ हाम्रोमा पनि प्रोग्राम त चलि नै रहेछ जोडतोडै।
राम्रो भएछ। बनाउँदैछ अझै यहाँनिर। को छ अरे सेप यता? हो कि यो पक्कै?
दामी छ, हेरौँ नि अब यो। कस्तो छ?
दामी भएछ अरे प्रसाद। ए, ल यहीँ बस्नु। ए, त्यहीँमा बसेर खानु नि हौ, बसेर खानु नि हौ। कस्तो भएछ यता हेरेर भन्दै त। सुपर दामी भएछ। लु त। वाउ भएछ प्रसाद। फ्यान्टास्टिक भयो अरे।
भनिदेऊ न, कस्तो भयो भनिदेऊ। मामालाई
कस्तो भयो? दामी, खानु ल मजाले।
के अरे भन्नु त पर्ने, जसले खान्छ फेरि।
अब सेकेन्ड राउन्ड खाँदैछ नि त यता।
आउनुहोस् है, आउनुहोस् है काकी, आउनु है जीवन काकी। यता उँभो आउनुहोस् है, आउनुहोस् है, थप्नु आउनुहोस् है। चाउमिन। अन्त हामी त यहाँ पनि त थन्को मनको हुन्छ, यहाँ तल सब ल आयो नानाहरू।
के खटेछ बिचरा बिहानदेखिको यो मजाले खाइल केटा, खिर पनि देऊ लगाइदिउँ यसलाई त। यो त आज त जोड्ने बिचरा, पानी ओसार्नु।
यहाँ होइन, अन गरेको थिएँ नि त अहिले। भाइ अचार लगा।
लु फाइनल राउन्ड खान्छ नि। कस्तो भयो खाना भन्नु त? दामी भयो। भाउजू, ओ भाउजू, टेस्ट गरेर भन्नु यता कस्तो भयो भन्नु है भाउजू, भनिहाल्नु है। ए, म खिचिरहेको छु छिटो। ए लु है। दामी भयो लु। नाना कस्तो भयो नाना?
दामी दामी, एकदम दामी।
दामी भयो नाना बिचरा। लु मिठो भरे, लु मिठो। कस्तो भाउजू भन्नु त, भाउजू कस्तो भयो?
अन्तिमको भात खानु आएको म।
दामी भयो।
दामी भयो लु।
अब म चाउमिन टेस्ट गर्छु ल।
नुन पनि ठिक्क। के भन्नु?
अब चाहिँ थन्को मनको हो। आजलाई सक्यो बुद्ध जयन्ती राम्रो भयो, पानीमा आइहाल्यो। आजलाई यति नै। पुर्याइसक्यो, कत्रो पानी आयो बुद्ध जयन्तीमा। लु।